HTML को यो इन्ट्रोडक्सन भिडियो सुरुमा हामी बुझौँ कि HTML के हो भनेर। HTML भनेको एउटा वेब पेजहरू बनाउनको लागि युज गरिने ल्याङ्ग्वेज हो, जसबाट हामीले राम्रो राम्रो वेब पेजहरू बनाउन सकिन्छ। अब HTML use गरेर के के बनाउन सकिन्छ त्यो बुझौँ है। जस्तै म यहाँनिर अनलाइन लाइभ देखाउँछु यहाँनिर। जस्तै मैले यहाँनिर ओपेरा मिनी खोलेँ। जस्तै यहाँनिर मैले एउटा यो वेबसाइट खोलेको छ फिल्मोरा भन्ने, यो चाहिँ भिडियो एडिटिङको। जस्तै यहाँनिर यो कम्पनीको लोगो छ, यहाँनिर यसको कम्पनीको नाम छ। जस्तै यो प्रडक्टमा क्लिक गर्दा लिस्ट आइरहेको छ, यहाँनिर क्लिक गर्दा अन्डरलाइन जस्तो आइरहेको छ, त्यसपछि अन्डरलाइन यस्तो लिस्टहरू यो तल आइरहेको छ। यहाँ साइन इनमा क्लिक गर्दाखेरि साइन इन हुने, अनि यो फिल्मोरा 9 यहाँनिर लेखेको छ, यहाँनिर इम पावर यहाँ जति पनि लेखेको छ, यहाँ बटन छ, यहाँ फोटोहरू यसरी हालेको छ। हो, यस्तो यस्तो बनाउनु नै वेब पेज हो, यसलाई नै वेब पेज भन्छ। यस्तो यस्तो बनाउन सिकिन्छ। जस्तै यहाँनिर यो लेखेका, यो फोटो भिडियोहरू हालेको, यहाँनिर तल सार्ने हो भने अझै यस्ता यस्ता हो, यस्तो यस्तो बनाउनु नै के हो त वेब पेज हो, जुन चाहिँ HTML मात्र चाहिँ बन्दैन। यसको लागि चाहिँ हामीले फ्रन्ट एन्ड वेब डेभलपिङ नै पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तै त्यसमा के के पर्छ भन्दाखेरि HTML, CSS, JavaScript पढ्नै पर्ने हुन्छ। यो त एकदमै हो, त्योभन्दा अरू अरू पनि छ, तर हामीले यति बनाउनको लागि चाहिँ तिनवटा मात्र गऱ्यौँ भने पनि इनफ हुन्छ। जस्तै यहाँनिर विभिन्न डिजाइनहरू छ, जस्तै यहाँनिर बटनहरू छ, यहाँनिर फोटोहरू यहाँनिर छ। फोटो पनि अब यत्रै थिएन होला, यसको साइजहरू मिलाएको होला। त्यसपछि यहाँनिर हेर्ने हो भने यो बटनमा क्लिक गर्दाखेरि भित्र कतै जान्छ, यहाँनिर यसमा क्लिक गर्दा पनि कतै जान्छ। हो, यसको लागि चाहिँ HTML मात्र चाहिँ अलिक सम्भव नहुन सक्छ। CSS जाभास्क्रिप्टको लागि चाहिँ HTML नभइकन हुँदैन। अब यो अहिले मैले टोटली यसरी भन्यो भने बुझिँदैन पनि, सिम्पली बुझौँ कि वेब डेभलपिङको पहिलो चरण भनेको HTML हो, HTML नगरिकन हुँदैन। तर यो पनि बुझ्नु पऱ्यो कि फेरि अब म CSS र जाभास्क्रिप्ट पछि मैले पढ्दै गइसकेपछि त्यहाँनिर मैले गर्दाखेरि HTML को त काम पर्दैन होला भनेर कतिको सोच हुन्छ। होइन, HTML को काम भए त्यही बाटैबाट अगाडि बढ्ने हो। मैले एउटा वेब पेज बनाउनु पऱ्यो भने सुरुमा HTML को कोड हाल्नै पर्छ। HTML code हालिसकेपछि अनि मेकअप गर्नको लागि CSS, अनि त्यसलाई अनि भित्री सेक्योर गर्नको लागि चाहिँ अनि जाभास्क्रिप्ट युज गरिन्छ। सिम्पली यति बुझौँ, यो यस्तो खालको बनाउन सकिन्छ। जस्तै प्लसमा क्लिक गरेँ, कतिलाई यही थाहा हुँदैन कि मैले HTML मा के सिक्ने हो र वेब पेज भनेको के भनेर। वेब पेज भनेको के हो, जस्तै म एउटा नेपालकै खोल्दैछु, यहाँनिर psc.gov.np भन्ने वेबसाइटमा क्लिक गरेँ मैले। अब यहाँ जे देखिरहेको छ हो यस्तो यस्तो बनाउनु नै के हो त वेब पेज डेभलपिङ हो, जुन चाहिँ HTML बाट बन्छ। HTML मात्र सम्भव हुँदैन, CSS पनि गर्नुपर्छ, जाभास्क्रिप्ट पनि पढ्नै पर्छ। जे होस्, मोटामोटी रूपले HTML गर्दाखेरि धेरै कुरा बुझिन्छ, यस्तो यस्तो बनाउन सकिन्छ। यसलाई नै वेब पेज भन्छ है। वेब पेजको मिनिङ सायद नबुझेको छ भने बुझ्दा हुन्छ। यसरी नै हामीले वेबसाइट लेखेर इन्टर गरिसकेपछि जे देखिन्छ त्यसलाई वेब पेज भन्छ। अझै म देखाइदिन्छु यहाँनिर, जस्तै प्लसमा क्लिक गरेँ, NIC Asia bank रहेछ, ठिकै छ। अब मैले यसमै क्लिक गरेँ, यहाँनिर क्लिक गरिसकेपछि अब यहाँ जे देखिन्छ त्यो नै के हो त वेब पेज हो। जस्तै यो नोटिस रहेछ यहाँनिर, सायद केही होला यहाँनिर नोटिस, यो कसरी आयो त यहाँनिर भन्दाखेरि वेब डेभलपरहरूले नै हालेको, जुन चाहिँ सुरुमा चाहिँ यो लेख्न चाहिँ वर्डबाट लेखेको होला, त्यसपछि हाल्नको लागि चाहिँ HTML coding CSS नै गरेको हुनुपर्छ। क्लोजमा क्लिक गरेँ, नोटिसहरू चाहिँ यसलाई मैले क्लोज गरेँ। अब यहाँनिर है यही हो वेब पेज भनेको। जस्तै यो भिडियो ट्युटोरियलमा क्लिक गर्दा भिडियोहरू देखिने, यो टाइम टाइममा स्लाइड मिनट, यो सेकेन्ड कति सेकेन्ड साइड टाइम हालेको होला, यो चाहिँ जाभा स्क्रिप्टबाट गरेको, यति टाइम एनिमेसन होस् भनेर। अब यहाँनिर एउटा अटोमेटिक आएको छ, नामहरू लेख्ने, मोबाइल नम्बर हालेर, इमेलहरू हालेर भेरिफाई गर्ने, यो कसरी लेख्ने ठाउँ यहाँनिर बनाउने भन्दाखेरि HTML गर्ने। सुरु यो चाहिँ HTML हो खासमा चाहिँ। अब टोटली मैले डिटेलली भन्दिनँ, यति बुझौँ कि मैले चाहिँ भन्न खोजेको चाहिँ वेब पेज के हो भनेर देखाउन खोजेको, जुन चाहिँ यो हो खासमा चाहिँ वेब पेज यहाँनिर यस्तो यस्तो बनाउन सकिन्छ। कसरी किन भनेर आफूले रिसर्च गर्दा पनि भयो, नभए ला कसरी किन भनेर सुरुमै टेन्सन नलिने, सजिलो छ, म सजिलो तरिकाले बुझाउँछु। Thank you, thanks for watching.